नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ कवि, लेखक तथा तमु संस्कृतिका अभियन्ता गौरी तमु। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, thank you.
यहाँ चाहिँ झन्डै 2 दशकदेखि नेपाली भाषा, साहित्य, अझ विशेष गरी तमु संस्कृतिमा चाहिँ अत्यन्त लागिरहनु भएको छ।
हजुर
आफ्नो भाषा संस्कृति नै हाम्रो पहिचान हो, हुन त मौलिक पहिचान हो। त्यस विषयमा नै यहाँ चाहिँ गहिरिएर लागिरहनु भएको छ। यहाँले चाहिँ कविता लेख्नुहुन्छ अनि गीत लेख्नुहुन्छ, मुक्तक लेख्नुहुन्छ, त्यसपछि अनुसन्धानात्मक लेखहरू पनि लेख्नुहुन्छ।
हजुर,
यहाँको एउटा कविताबाट चाहिँ आज हामी यो कार्यक्रमको दैलो गर्छौँ।
Thank you. यो सैप्रोल कविता सङ्ग्रह मेरो यो भर्खरै अस्ति 18 गते मात्रै यसको दोस्रो संस्करण पनि आइपुग्यो। यो चाहिँ छोटो छोटो कविताहरूको सङ्कलन र विशेष गरी सैप्रोलमा गुरुङ समुदायको मौलिक संस्कार संस्कृतिका केही कुराहरू छन्, तर ती कविताभन्दा अलि भिन्न एउटा यो आदिवासी सम्बन्धी पहिचान सम्बन्धी एउटा कविताको शीर्षक छ विकास। वर्षौँपछि पसेको छ गाउँमा विकासको लहर, वर्षौँपछि पसेको छ गाउँमा विकासको लहर, चिरिएका छन् पहाडका छातीहरू, पुरिएका छन् खोला नदीका मुहानहरू, ढालिएका छन् सयौं वर्ष पुराना रुख र चौताराहरू, भत्किएका छन् एकाएक आदिवासी सभ्यताहरू। भित्रिएपछि डोजरका ताँती, पुगेको छ गाउँमा बिजुली र इन्टरनेटको तार, भएका छन् पिच सडक, भित्रिएका छन् विदेशी रक्सी, ओसारिएका छन् कोक फेन्टा बिस्कुट र चाउचाउ, पसेपछि गाउँमा विकास, हराएको छ आदिवासी पहिचान। धन्यवाद।
वाह, ठ्याक्कै पहिचानका कुराहरूलाई राम्रोसँग चाहिँ त्यहाँ कविता मार्फत पनि यहाँले उजागर गर्नुभएको छ।
हजुर
यहाँले आफ्नो कृतिको नाम चाहिँ सैप्रोल राख्नुभएको छ।
हजुर
यस शब्दको अर्थ के हो र यसले पुस्तकको मूल भावलाई कसरी प्रतिनिधित्व गरेको छ?
हजुर, यो सैप्रोल कविता सङ्ग्रह बजारमा आएपछि सबैभन्दा धेरै आएको प्रश्न चाहिँ यही थियो। यो सैप्रोलको अर्थभन्दा पनि सैप्रोल चाहिँ गुरुङ संस्कृतिको एउटा मिथमा आउने पात्रको नाम हो। जस्तो हाम्रो गुरुङ समुदायमा चाहिँ पच्यु भनिन्छ, पुरोहित, तपाईँ हामीहरूले पण्डित भन्छौँ नि। गुरुङहरूको हरेक तपाईँको चाहिँ संस्कारगत कार्य गर्ने, विशेष गरी पय कार्य, पय भनेको मृत संस्कार, मान्छेहरू बित्दाखेरि कार्य गर्दा हाम्रो पच्युहरू हुनुहुन्छ। पच्युले चाहिँ हरेक काम गर्दाखेरि चाहिँ एउटा महिलाले लगाउने पोसाक प्रो लगाउनुहुन्छ, त्यसलाई नेपाली भाषामा घलेक भन्छौँ, गुरुङ भाषामा प्रो भन्छौँ। त्यो जुन चाहिँ हामीले यहाँ यो आवरण पनि यो रातो देख्नु भएको छ, यो प्रोको चाहिँ एउटा मिथ छ, यो घलेकको एउटा मिथ छ।
हजुर।
आदिमकालमा जुन एउटा पच्युको छोरी, अपपोर्लु पच्युको छोरी सैप्रोल, अब उहाँको नाम अथवा त्यो कसरी जुराइयो, अनि उहाँ चाहिँ बुवाको विद्या सबै बुवाले छोरीलाई दिनुभएको भन्ने यसको मिथ छ। अनि छोरा पनि भएको, तर छोराले चाहिँ बाबाले सिकाउनु भएको त्यो विद्या ज्ञानहरू नलिसकेपछि दिदीले आफूले चाहिँ बुवाले दिनुभएको सबै पछि विद्या ज्ञानहरू लिएर अनि ढ्याङ्ग्रो बजाउँदै होइन मृत कार्यहरू पय कार्यहरू गर्दै हिँड्नु भएको। र पछि चाहिँ त्यति बेलाको समाजमा पनि महिला भएको कारणले गर्दाखेरि महिला भएर छोरी मान्छे भएर पनि ढ्याङ्ग्रो बोकेर हिँड्ने भन्ने अनेक प्रश्नहरू आइसकेपछि उहाँले त्यो एउटा आफ्नो बाबाको त्यो दिनुभएको पछि विद्यालाई विद्वतालाई पनि ग्रहण गरेर अगाडि बढ्न सक्नु भएन। प्रश्न उठ्यो महिला भएकै कारणले। त्यसकारण त्यस पछाडि चाहिँ उहाँको आफ्नै भाइले पनि प्रश्न उठाइसकेपछि पछि चाहिँ उहाँले अब समाजले, भाइले, घर परिवारबाट निकै त्यो विरोधहरू भइसकेपछि अनि उहाँले आफ्नो त्यो विद्या आफ्नो भाइलाई हस्तान्तरण गर्नुभयो। र आजसम्म पनि यो हजारौँ वर्ष अगाडिदेखिको मिथ भनिन्छ, गुरुङ समुदायका पच्चीहरूले, गुरुहरूले चाहिँ त्यो दिदीको सम्मानमा चाहिँ यो घलेक प्रो लगाउने गर्छन् र त्यो दिदीको नाम चाहिँ सैप्रोल भनेर चाहिँ मैले यो सैप्रोल कविता सङ्ग्रहमा ल्याएको हो। अब यो सानो कुरा तर पनि एउटा गुरुङको मिथ संस्कृतिसँग सम्बन्धित। हजुर हजुर हजुर,
होइन, त्यो त पहिचानको कुरा पनि भयो, किनभने हाम्रो नेपालमा 124 भन्दा बढी भाषाहरू बोलिन्छन् अनि त्यो भाषाहरू बोलिनुमा पनि एउटा आफ्नो गुरुङ संस्कृतिको के के छ त भनेर पहिचान खुलाउनु पनि त्यो पनि एउटा नेपाली हुनुको पहिचान पनि हो, त्यो भित्र पनि पर्ने हो होइन।
भाषाहरू छन्। हजुर, हो नि, हो। हजुर,
यहाँले चाहिँ विगत 2 दशकदेखि तमु भाषा र साहित्यमा चाहिँ सक्रिय भइरहनु भएको छ विशेष गरी होइन।
अलिअलि। हजुर,
यो लामो यात्रामा तमु साहित्यको अवस्थामा कस्तो परिवर्तन पाउनुभयो यहाँले?
म हजुरको ठ्याक्कै यो प्रश्नमा यहाँनिर जोड्ने, जस्तो 2 दशक अगाडिदेखि हामी चाहिँ म जुन पृष्ठभूमिबाट आएँ, हामीले त्यति बेला हेर्दाखेरि चाहिँ मेरो चाहिँ गैँडाकोट, म जहाँ जन्मेँ हुर्केँ त्यहाँ चाहिँ हामी त्यो हाम्रो पालामा चाहिँ यो पत्र मित्रता, हवाई पत्रिकाको चलन थियो। अनि त्यति बेला के लाग्थ्यो भने साहित्य लेख्नेहरूमा मलाई चाहिँ विशेष गरी गुरुङको मात्रै होइन, धेरै नेपालका आदिवासी जनजातिहरूका त्यहाँ चाहिँ कुराहरू विषयवस्तुहरू पढ्न पाइन्थेनन्। अनि मलाई लाग्थ्यो यो साहित्य चाहिँ यो नेपालमा त हामी फेरि धेरै जात जाति हो नि त नेपालको त होइन, भूगोलमा हामी बस्छौँ, तर साहित्य पढ्दा चाहिँ एउटै जातिको संस्कृति मात्रै, एउटा जातिको भाषामा मात्रै आइराख्दा त के भइरहेको छ जस्तो चाहिँ लाग्थ्यो। अनि पछिल्लो समयमा यो पछिल्लो 10 वर्ष पछाडि चाहिँ हामी यो 2073 सालमा गुरुङ साहित्यिक मञ्च नेपाललाई हामीले स्थापना गरिसकेपछि चाहिँ गुरुङहरूले पनि साहित्य लेख्नुपर्छ अरू आदिवासीहरू सँगसँगै जनजातिहरू सँगसँगै भन्ने एउटा त्यसको लागि म आफै पनि त्यसको संस्थापक अध्यक्ष भएर काम गर्दा आउँदा चाहिँ साहित्य गुरुङहरूले चाहिँ केही व्यक्तिहरूले लेख्नु भएको, तर त्यो स्वतःस्फूर्त रूपमा व्यक्तिगत रूपमा लेख्नु हुँदाखेरि कुनै प्रकाशन गृहले त्यसलाई चाहिँ प्रकाशन नगर्दाखेरि ती कृतिहरू खोज्दा नभेटिने। तर पनि पछिल्लो यो एक दशकको दौडानमा गुरुङ साहित्यलाई हेर्दाखेरि चाहिँ धेरै सन्तोषजनक छन्। हामी देख्छौँ नि तीर्थ गुरुङहरू होइन, त्यस पछाडि चन्द्र गुरुङ कविहरू, अब त्यस पछाडि गएर हाम्रो गुरुङ सुशान्तजीहरू, हामी सबै यसरी आउँदैछौँ होइन, डाक्टर पोलोहरू अहिले यसरी आइराख्नु भएको छ। र मूलत के भने 2016 सालमा चाहिँ हाम्रो गुरुङ भाषाको पहिलो कृति क्युदे थुलेन, त्यसलाई हामी मौलिक सिर्जना भन्छौँ। आदिकवि हर्क बहादुर गुरुङ स्याङ्जा फेदी खोलाको हुनुहुन्छ। त्यसरी हेर्दा गुरुङ साहित्यको इतिहास चाहिँ जम्मा हाम्रो 50 वर्ष आसपासको हो।
हो,
भर्खर भर्खर गुरुङ साहित्य चाहिँ आउँदैछ। हजुर
आउँदैछ। कति राम्रो कुरा पनि हो होइन, एउटा पहिचान सबैले चिन्ने यस्तो छ भन्ने कुरा भोलिका पुस्ताहरूलाई पनि हस्तान्तरण के गर्ने त भन्दा आफ्ना संस्कृतिहरू हामीले हस्तान्तरण गर्दै जानुपर्छ होइन।
हजुर, चिन्ने हो, हजुर
यहाँका कविताहरूमा चाहिँ विशेष गरी अहिले भर्खरै भन्नुभयो यहाँले आदिवासी चेतना अनि नारी अस्तित्वका कुराहरू चाहिँ बढी आउँछन्।
हजुर।
यो दुईटा कुरालाई चाहिँ कसरी अन्तर सम्बन्धित गर्नुहुन्छ कवितामा?
पहिला चाहिँ म जन्मैले चाहिँ म त महिला हुँ नि होइन र, हरेक अनि म चाहिँ आदिवासी महिला पनि के अरे आदिवासी समुदायको परेँ, त्योभित्र नि म एउटा महिला हुँ होइन। नेपालको महिलाहरूको उत्पीडनको कुरा गऱ्यो भने अब एउटा गैर आदिवासी महिलाको पीडा र फेरि आदिवासी जनजातिभित्रको महिलाको पीडाको त्यो तह, त्यो संरचना नै फरक छ। र आदिवासी महिलाहरू महिला भएकै कारणले भोग्नुपर्ने वा गैर आदिवासी महिला भएको कारणले भोग्नुपर्ने हाम्रा पीडाका तह पनि भिन्न भएको कारणले गर्दाखेरि हामीले सिक्ने भाषाहरू, हामीले बोल्ने भाषा, हामीले लेख्ने साहित्यमा पनि हामीले धेरै सङ्घर्ष गर्नुपर्छ। अहिले जस्तो मैले बोलिरहेको यहाँ टोनमा कतिपयलाई जस्तो म त गुरुङको छोरी भयो भने केही प्रष्ट रूपमा बोलेको सुनेको जस्तो लाग्न सक्छ दर्शकवृन्दहरूलाई पनि होइन, तर म चाहिँ कस्तो भने म एकदम ब्राह्मण क्षेत्री समुदायमा हुर्केँ, त्यस कारणले मेरो यो टोन अलिक प्रष्ट आउन सक्छ। तर हामीले लेख्दाखेरि कहिलेकाहीँ हाम्रो अझ आकारमा जान्छ नि त, ता भयो गर्छ भन्ने आउँछ नि त गुरुङहरूको त्यो लवज शैलीमा। हो यस्तो कुराहरूमा चाहिँ हामीले धेरैले आफूलाई चाहिँ निखार्नु तिखार्नु पर्ने के, आफ्नो भाषा, आफ्नो संस्कार, मौलिक पहिचानहरूलाई छोडेर हामी कसरी राम्रो हुन्छौँ भनेर नेपाली भाषा वा अङ्ग्रेजी, जसरी नेपालीहरूले अङ्ग्रेजी सिक्दै अलिकति स्तरीकृत हुन खोजे जस्तै हामीमा पनि एउटा के भ्रम छ भने आदिवासीहरूले आफ्नो भाषा, आफ्नो मौलिक शैलीहरूलाई बिर्सेर भने कसरी हुन्छ, अझै म नेपालीमा बोलेँ भने राम्रो हुन्छ कि भन्दै जाँदाखेरि आफ्नो मौलिक भाषा पनि बिर्सिरहेको अवस्था। र त्यो लेख्नको लागि पनि हामीले त्यो भाषा पनि किन बिर्सिँदै छोड्दै जान्छौँ भन्दाखेरि हामी त त्यस्तै खालको बन्न खोज्छौँ नि त। त्यस कारणले गर्दाखेरि यो अलिकति हामीले गर्नुपर्ने चाहिँ दुवै किसिमको एउटा सङ्घर्ष छ कि आफ्नै समुदायको जस्तो मौलिकतालाई लिएर अगाडि बढ्यो भने उसले नजानेर यस्तो बोल्यो कि भन्ने हुन्छ। तर हामी एकदम आफ्नो मौलिकपनमा बोलाउँ भन्नुहुन्छ भने जस्तो गुरुङ भाषामा म हजुरलाई सम्झाउँछु, के हो हामी जस्तो तपाईँ हजुर आइसियो बक्सियोस् भनिन्छ नेपालीमा, तर गुरुङ भाषामा चाहिँ क्यों घी भन्नु नै तपाईँ हजुर आइसियो बक्सियो हो। मैले मेरो जन्मदेखि अहिलेसम्म मेरो बाबालाई अथवा तपाईँहरूले पिता भन्नुहुन्छ, बाबा भन्नुहुन्छ, मैले कहिले बाबा पिता भनिनँ, बाउ भने, तिमी भने, र हामीले त्यो तिमी नै एकदमै सम्मानयोग्य लाग्छ। तर अरू समुदायको दृष्टिकोणमा त्यसरी हेर्दा चाहिँ त्यो सम्बोधन अलि कस्तो बाउलाई पनि तिमी भनेको भनिन्छ।
बाउलाई पनि तिमी भनेको।
तर हाम्रो जीवन दर्शन, हाम्रो दृष्टिकोणमा चाहिँ त्यो बाउलाई तिमी भन्नु नै हाम्रो त्यो भाषिक जुन संरचना बनोट छ त्यसले चाहिँ त्यसमा चाहिँ त्यही किसिमको सम्मान, रेस्पेक्ट चाहिँ हामीले त्यो फिल गर्छौँ। यसको चाहिँ त्यस कारणले गर्दा आदिवासीमा महिलाहरू अझ त्यस हामीले गर्ने सङ्घर्ष भाषादेखि लिएर हामीले भोग्ने विभिन्न भोगाइहरूले चाहिँ यसलाई चाहिँ यसरी अलिकति केही भिन्न हुन्छ।
यहाँले विशेष गरी अझै महिला भएको कारणले पनि अघि जोड्नु भएको छ होइन, विशेष गरी चाहिँ महिलाहरूको उत्पीडनको बारेमा चाहिँ बढी लेख्नुहुन्छ होइन। अब यो नेपाली साहित्यले यो महिलाहरूमा हुने विभेदलाई चाहिँ कम गरेको महसुस गर्नुभएको छ?
विभेदलाई कम गरेको महसुस भन्दा पनि केही न केही चेतनाको बीजारोपण चाहिँ गरेको हुन्छ होइन।
होइन, के धेरै आख्यानहरू त्यसरी आएका छन्, कविताहरू आएका छन्। र जबसम्म व्यक्तिले चाहिँ पढ्ने होइन, अब आफूलाई पुस्तकहरूमा पढ्ने बानी लगायो भने, साहित्य लेख्ने सुन्ने बानी लगायो भने पक्कै पनि त्यहाँबाट धेरै विचारहरूको एउटा बीजारोपण हुन्छ नि त होइन। हरेक व्यक्ति कस्तो बन्ने, एउटा बालक कस्तो बन्ने भनेको त उसले विद्यालयमा पाठशालामा गएर सिकेर आएको ज्ञानले उसमा एउटा चेतनाको निर्माण हुन्छ। पक्कै पनि त्यसले एउटा महिलाहरूलाई पनि त्यो किसिमको साहित्यले चाहिँ एक किसिमको छुट्टै किसिमको चाहिँ ऊर्जा दिन्छन्। जस्तै सिमन्द बुवाको the second sex book, त्यो बुक पढिसकेपछि धेरै महिलाहरूमा छुट्टै किसिमको एउटा चेत निर्माण हुन्छ, ऊ आफू मान्छे भएर बाँच्न चाहिँ एउटा चाहिँ प्रयास गर्छ। हजुर,
भनिन्छ नि, उत्कृष्ट साहित्य पीडाको गर्भबाट जन्मन्छ। तपाईँका कवितामा पाइने नारी अस्तित्व र उत्पीडनका स्वरहरू केवल सामाजिक प्रतिबिम्ब हुन् कि तपाईँका आफ्ना आत्मिक संवेगहरूको अभिव्यक्ति पनि हो?
दुवै हुन्, दुवै हुन्। कतिपय कुराहरू चाहिँ मैले यो सैप्रोल कविता लेख्दा चाहिँ म एकदम सचेत रूपमा आएको छु र म भावना भन्दा नि मस्तिष्कको हिसाबले बढी रूपमा आएको छु। मलाई के लाग्थ्यो भने विशेष गरी नेपाली साहित्यको कविता विधामा पनि आउन त हाम्रो तामाङ समुदायका कवि लेखकहरूले, राई लिम्बू साथीहरूले लेख्नुभयो, नेपाली साहित्यमा त धेरै कविता लेखिए, तर पनि गुरुङको विषयमा गुरुङको जातिको भाषा संस्कार संस्कृतिलाई समेटेर थोरै नै किन नहोस् कवितामा पनि आउन सकौँ भनेर चाहिँ यो सैप्रोल आएको हो। त्यस कारणले यसमा आएका विषयहरूलाई मैले भावनात्मक रूपमा होला, यसमा केही प्रेम कविताहरू छन्, मानिस स्वभावैले जन्मिँदाखेरि हामी एउटा प्रेमबाटै जन्मिन्छौँ, त्यस कारणले केही प्रेम कविताहरूमा बरु त्यस्तो किसिमको केही भावना हुन सक्छन्, तर अरू धेरै केही कविताहरू चाहिँ मेरो एकदम जीवनकै भोगाइहरू छन्। यहाँ भएका धेरै गुरुङसँग सम्बन्धित कविताहरू, जस्तो हाम्रो यो तपाईँको प्रतिरोध कविता चाहिँ अब मेरो जन्मभूमिसँगै सम्बन्धित छ, हामीले गरेको सङ्घर्षसँग सम्बन्धित छ होइन। कतिपय इतिहासकै कुराहरूलाई यहाँ जोडेर राखिएको छ नि त उत्खनन कविताहरूमा। त्यस कारणले चाहिँ मेरो चाहिँ यसमा बढी भावनात्मक संवेग भन्दा नि अलिकति सचेत रूपमा मस्तिष्कलाई प्रयोग गरेर हजुर चेतनाको हिसाबले
चेतना। किन नेपालका आदिवासीहरूले चाहिँ आफ्ना भाषाहरूमा कविता लेख्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
हेर्नु। व्यक्तिको जस्तो भगवती बस्नेत हजुर हुनुहुन्छ, हामी अब बस्नेत नेपाली भन्छौँ, हामी नेपाली हुनुमा यसकारण गर्व गर्छौँ कि हामी नेपाली भाषा बोल्छौँ, र म गुरुङ हुनुमा यसकारण गर्व गर्नुपर्छ कि मसँग गुरुङ भाषा छ होइन। अब हाम्रो चाहिँ भाषा भनेको संस्कृतिको सम्भाग हो, र जब हाम्रो भाषा मर्छ नि, भाषा मरेपछि त तपाईँको त त्यो व्यक्तिको अस्तित्व नै सकिन्छ नि त। त्यस कारणले गुरुङ भाषामा एउटा शब्द छ खेमा। खे भनेको चाहिँ पितृ पुर्खाहरू, बुवाहरू, मा भनेको आमा हो। अब यो खेमा भन्ने शब्दलाई पछिल्लो समयमा सोसल मिडिया, सामाजिक सञ्जालमा के गरेर लेख्न थाल्यो भने गुरुङहरूले पितृपूजा भने कि, जबकि त्यसलाई गुरुङको जीवन दर्शनले, गुरुङको एउटा दृष्टिकोणले खेमा भनेको आमा र बुवालाई समान महत्त्व दिएको छ नि। त्यो भाषालाई बिर्सेर जब हामीले पितृपूजा मात्रै भन्यौँ भने त्यसले चाहिँ त्यो आमाको महत्त्व भूमिका त्यहाँ छुट्न जान्छ। यस कारणले नेपालका हरेक आदिवासी जनजातिले र नेपालीहरूले जसरी नेपाली भाषालाई माया गर्छन्, त्यसै गरी हरेक आदिवासीका जनजातिका मातृभाषाहरू जोगिनु, संरक्षण हुनु, ती भाषाहरूमा साहित्य लेख्नु नै समग्र र समृद्ध नेपाली साहित्यको निर्माण हो। यस कारण लेखिनुपर्छ।
गुरुङ साहित्यलाई कसरी प्रतिनिधित्व गर्नुहुन्छ, परिभाषित गर्नुहुन्छ?
हजुर,
गुरुङ साहित्यको वर्तमान अवस्था र चुनौतीहरू चाहिँ के के छन्?
गुरुङ साहित्यको बारेमा त्यो मैले अगाडि पनि भने, गुरुङ साहित्यको लेखनको इतिहास जम्मा हामी 50 वर्ष लगभग आसपासमा छौँ। त्यस कारणले गर्दाखेरि गुरुङको साहित्यको बारेमा त्यति धेरै खोज अनुसन्धान भएका छैनन्। तर मैले 2 वर्ष अगाडि नेपाल प्रज्ञा प्रतिष्ठानमा एउटा मातृभाषा सेसनमा मैले एउटा कार्यपत्र प्रस्तुत गरेको थिएँ। त्यति बेला मैले अलिकति लामै एउटा सानो लामो एउटा रिसर्च गरेको थिएँ र गुरुङ साहित्यलाई कसरी हेर्ने भनेर मैले त्यसमा चाहिँ एउटा केही वर्गीकरण गरेको थिएँ। मैले चाहिँ गुरुङ साहित्यलाई एउटा भगवती बस्नेतज्यू चाहिँ हजुर बस्नेत हुनुभयो भने पनि गुरुङको बारेमा हजुरले लेख्नुभयो भने त्यो चाहिँ गुरुङ साहित्य मानिदिने हो नि त। जस्तै युग पाठकजीले उर्गिनको घोडा लेख्नुभयो तामाङ समुदायमाथि, त्यो त तामाङ साहित्यमा पर्यो नि त। र त्यसै गरी मैले चाहिँ के गरेँ भने एउटा गुरुङ साहित्य, एउटा गुरुङ भाषाको साहित्य गरेर हेर्नुपर्छ भनेर त्यसलाई चाहिँ दुई किसिमले चाहिँ वर्गीकरण गरेर हेरेँ। गुरुङ साहित्य भनेपछि गुरुङले लेखेको वा होस् वा गैर गुरुङले लेखेको होस्, तर गुरुङका विषयमा लेखियो भने त्यो गुरुङ साहित्य, र गुरुङ भाषाको साहित्य चाहिँ त्यो गुरुङको भाषामा लेखियो भने त्यो चाहिँ गुरुङ भाषाको साहित्य गरेर वर्गीकरण गरेर हेर्दै आउँदाखेरि गुरुङ भाषाको साहित्यलाई चाहिँ हामीले चाहिँ गुरुङको जस्तो पए मृत कार्यमा गाउने सेर्गा कोए जस्तो त्यो मान्छे मर्दाखेरि पनि गाउने गीतहरू, अनि हियो कोए भनेको हाम्रो पर्यावरण गीत हेर्नुहोस्, वन जङ्गलको बारेमा, प्रकृतिको बारेमा, यो चाहिँ हाम्रो गिलुङको इन्द्रबहादुर गुरुङले लेख्नु भएको गुरुङ पर्यावरणीय गीत भन्ने छ, नेपाल प्रज्ञा प्रतिष्ठानले प्रकाशन गरेको छ। यति धेरै राम्रा कुराहरू छन्, तिनले चाहिँ भाषा सँगसँगै जस्तो गुरुङ भाषाको साहित्य भन्दाखेरि त्यतातिर चाहिँ पर्छन्। हजुर, मैले चाहिँ यसरी वर्गीकरण गर्छु। अहिलेको यसको अवस्था चाहिँ पछिल्लो समयमा धेरै आशा लाग्दो र सुखद छ।
गुरुङ भाषामा पनि लेख्ने स्रष्टाहरू पहिलाको भन्दा त लेख्नुपर्छ भन्ने सचेतता छ, तर भाषा अलि बिर्सिँदै जानुभएको छ। पुरानो पुस्ताले लेख्न खोज्नुहुन्छ तर त्यो उहाँहरूमा अलिकति त्यो किसिमको कसरी लेख्ने भन्ने चेतना चाहिँ अलिक कम छ।
चेतना।
तर केही न केही हामीले त आशा लाग्दो राम्रै देखिरहेछौँ।
महिला त्यसमाथि पनि गुरुङ होइन, एउटा भएर अब एउटा साहित्य लेख्नको लागि सहज असहज कस्तो छ तपाईँलाई?
हजुर, हेर्नुहोस्, हामी गुरुङ समुदायबाट हौँ। गुरुङ समुदाय त हामी टोटली अब मातृसत्तात्मक संरचना हो आदिम कालमा। तर अहिले चाहिँ हामीलाई अरू बाह्य संस्कृतिले, हिन्दू संस्कृतिको प्रभावले गर्दा हाम्रो समुदायमा पनि पितृसत्ता हाबी भइसक्यो। धेरै गुरुङ महिलाहरू पनि पितृसत्ताको चङ्गुलमा परिसकेका छन्। तर म जुन मेरो पारिवारिक पृष्ठभूमिबाट आएँ, जुन मेरो आफ्टर म्यारेज पनि मेरो परिवार हुनुहुन्छ, त्यसले गर्दा चाहिँ मलाई चाहिँ अहिले पनि म जस्तो हजुर र म अहिले यहाँ कुरा गरिरहेको छौँ, म लगभग 7 दिनदेखि घर बाहिरै छु। इटरीमा मेरो कविता कन्सर्ट सकेर म अहिले काठमाडौँमा हाम्रो गुरुङ साहित्यिक मञ्च नेपालको 9औं स्थापना दिवस सकेर अहिले तपाईँसँग छु। भनेपछि म साहित्य आफ्नो व्यक्तिगत कार्यक्रमहरूका लागि यसरी हिँड्न पाएको छु। केही त अरू समुदायमा भन्दा हाम्रो समुदायमा चाहिँ सहज महिलालाई हो।
महिलाहरूलाई स्वतन्त्रता बढी छ।
अहिले अंश र वंशको सवालमा त दिएका छैनन्। हेर्नुहोस्, भन्न त मान्छेले अब भन्न त भन्छ नि आदिवासी महिलाहरू स्वतन्त्र छन् भन्छ। स्वतन्त्र छन् भने त छोरा सर अंश दिनु पर्यो, छोरीलाई पनि वंशको अधिकार दिनु पर्यो, त्यो त छैन। तर पनि केही अरू सामाजिक भूमिकाहरूमा त्यसमा चाहिँ हामीलाई केही छुट छ, केही स्वतन्त्र छौँ। र मलाई महिला भएकै कारणले त्यस्तो लेख्न गाह्रो भयो, अप्ठ्यारो भयो, पारिवारिक वातावरण भएन भन्ने चाहिँ छैन।
अब एउटा कविता सुन्छौँ यहाँको।
धन्यवाद। यो अघि मैले विकास भन्ने कविता पढेँ, अब चाहिँ म चाहिँ एउटा यो कुन कविता पढौँ भने उत्खनन कविता पढौँ। यसले चाहिँ अलिकति गुरुङको विषयवस्तुलाई लान्छ। ल, उत्खनन कविताको शीर्षक छ उत्खनन। पत्याउनै पर्छ भन्ने छैन शासकले लेख्दैमा गलत इतिहास। पत्याउनै पर्छ भन्ने छैन शासकले लेख्दैमा गलत इतिहास। नगरिए पनि लिपिबद्ध शासकका भाषालाई झैँ, नजोगाए पनि शासकका संस्कृतिलाई झैँ, स्वस्फूर्त जोगाउँदै ल्याए भट्ट्याउँदै ल्याए पुर्खाहरूले आफ्नै पेतालुता। पे भनेको शास्त्र, ता भनेको कुरा, लु भनेको संस्कृति। गुरुङहरूको पे लेखिएको छैन हजुर, शास्त्र मुन्दुङ जस्तै हो, लेखिएको छैन। आदिम सृष्टिकालमा क्रोनासा हुँदै सफुती ख्यालसामा भनेको हामी गुरुङहरूको उत्पत्ति सफुती ख्यालसामा भएको हो। खसेर माटोको डल्लो फुटेर प्लिप्ली घ्योमा जसरी भए उत्पत्ति तिन मानव आकृति कर्गली क्याला अप्प कर्बोरे अप्प क्रोलु पच्यो उनैको सन्तति हुम। शर्माजी शर्माजी होइनन् गुरुङहरू भारद्वाजे गोत्र। खास गुरुङमा गोत्र हुँदैन, तर हाम्रो चाहिँ इतिहास मेटेर पहिला यहाँ चाहिँ गुरुङको यस्तो यस्तो गोत्र हुन्छन् भनेर लेखिदिएर हाम्रो जाति समुदायभित्र झगडा पर्छ कि। शर्माजी होइनन् गुरुङहरू भारद्वाजे गोत्र या हुणका सन्तति। सुवेदीजी, शिखरनाथ सुवेदी, सुवेदीजी छैन गुरुङभित्र 4 र 16 सानो या ठुलो जात। नपत्याए हेर्नु नपत्याए हेर्नु पल्टाएर इतिहासका पाना। विश्वम 1978 ज्येष्ठ 1 को भारदारी फैसला। विश्वम 1978 ज्येष्ठ 1 को भारदारी फैसला। धन्यवाद। यो अलि ऐतिहासिक जस्तो
ऐतिहासिक पनि अनि एउटा
भ्रम छ हाम्रो समुदायमा, त्यो चाहिँ होइन।
त्यो भ्रम।
किनकि गुरुङहरू त हामी पहिल्यैदेखि लाउरे संस्कृतिबाट आयौँ। हाम्रो बारेमा हाम्रा मान्छेहरूले इतिहास लेख्न पाएनन्। अहिले पनि गुरुङ समुदायमा 4 र 16 अथवा ठुलो र सानो जात भनेर धेरै किसिमको विभेदहरू अझै पनि बुढा पुराना पुस्तामा छ। त्यो चाहिँ गलत हो भन्न खोजेको यो कविताले।
यहाँले भनौँ न एउटा साहित्यमा लागिरहनु भएको छ। अहिले चाहिँ नेपाली साहित्यको वर्तमान अवस्थाको एउटा युवा पुस्ता पनि हुनुहुन्छ, अहिलेको साहित्यको वर्तमान अवस्था चाहिँ कस्तो पाउनु भएको छ?
हजुर, अहिलेको साहित्यको वर्तमान अवस्थामा चाहिँ दुईटा कुरालाई हेरिरहेको छु मैले। एउटा त महिला भएकै कारणले गर्दा लेखनमा चाहिँ रोकिने छेकिने अवस्था छैन। महिलाहरू पनि पुरुष र नै लेख्दै आउनुभएको छ। अझ म त यस्तो देख्छु अहिले त नेपालको विद्यालय धान्ने सबै महिलाहरू होइन, समाजहरू धान्ने सबै महिलाहरू। र अर्को कुरा चाहिँ 62-63को आन्दोलनपछि नेपालका आदिवासी जनजातिहरूका विषय, पहिचानका मुद्दाहरू र हरेक व्यक्तिले चाहिँ अहिले साहित्य लेख्दाखेरि एकदमै जिम्मेवारपूर्वक किसिमले तपाईँ साहित्य लेख्दा फुल र जुनको गुलाबको कथा लेखेर बस्न हामीलाई छुट छैन नि त।
छैन।
महिला हो भने हामीले महिलाकै बारेमा कति धेरै विषयहरूको उठान गर्न बाँकी छ। यदि म आदिवासी समुदायबाट छु, जनजाति समुदायबाट छु भने मैले मेरो समुदायको बारेमा नलेखिएका नभनिएका धेरै कुराहरू लेख्न बाँकी छन्, धेरै भर्जिन कथाहरू बाँकी छन्। त्यस कारणले यो पछिल्लो समयमा नेपाली साहित्यमा देखिएको दुईवटा चाहिँ त्यो हो कि महिलाहरू पनि एकदमै जबरजस्त रूपमा साहित्य लेखनमा उस्तै परे तपाईँको चाहिँ पुरुष र उहाँहरूलाई जित्ने गरी आइराख्नु भएको छ भने अर्कोतर्फ आदिवासी चेत पनि सँगसँगै आएको छ।
त्यो चाहिँ तपाईँले महसुस गर्नुभएको कुरा
मलाई त्यो महसुस हुन्छ। अब त्यो भित्रका केही विकृतिका पाटोहरू, पालो पैसो, यो पुरस्कारका कुराहरू, त्यो विषयमा चाहिँ हामी प्रवेश नगरौँ अहिले। हजुर
होइन, त्यो त प्रवेश गर्नु पनि हुँदैन, हामी त्योतिर जानु पनि भएन होइन।
हजुर हजुर।
यहाँले चाहिँ सैप्रोल भन्ने कविताको चाहिँ यहाँ 23 पेजमा चाहिँ फिर्ता कवितामा तपाईँले आरक्षणको विरोध गर्नुभएको हो कि?
होइन, यो फिर्ता कविता हजुर, यो यसको बारेमा चाहिँ धेरैचोटि प्रश्न आएको थियो।
हजुर।
हाम्रो अस्ति पत्रकार दीपकजीले प्रश्न राख्दा राजन मुकारुङजीले पनि प्रश्नको उत्तर दिनुभएको थियो। अस्ति इटरीको कविता कन्सर्टमा पनि यही कविताबाट ओपनिङ गर्नुभएको थियो हाम्रो सोनुजीले। यो कविता चाहिँ हुन त कविता भनेको मैले एउटा विचारबाट लेखेको हुन सक्छु, पढ्ने पाठकले अर्कै किसिमले बुझेको हुन सक्नुहुन्छ।
अर्कै बुझ्नु, अर्कै बुझ्नु हुन सक्छ।
अनि उहाँहरूले चाहिँ के भन्नुभयो भने होइन, महिलालाई चाहिँ कति आन्दोलन गरेर हामीले यसरी ल्याएको आरक्षण तपाईँले चाहिँदैन भन्ने एउटा बुझाइ त्यो कोणबाट चाहिँ बुझ्न सक्नुहुन्छ सुरुमा पढ्दा पाठकहरूले। तर मैले यो कविताबाट भन्न खोजेको चाहिँ के हो भने पहिला चाहिँ हामीले मान्छे हुन देऊ। एउटा व्यक्ति जन्मिसकेपछि मानव हुनु नै सबै कुरा प्राप्त गर्नु हो कि। हामीलाई मान्छे हुन दिएको छैन, महिलालाई देवी बनाइएको छ, चौघेरामा राखिएको छ, त महिला होस् भनिएको छ, अनि आरक्षण छुट्याएको छ कि। यदि हामीलाई मान्छे हो, मानव जस्तो व्यवहार गर्ने भने छोरा सरहको अंश र वंशको हक अधिकार, महिलालाई पनि पुरुष सरहको संरक्षित हुने एउटा अधिकार दियो भने त आरक्षण किन चाहिन्छ? हामीलाई मान्छे भएर बाँच्न दियो भने आरक्षण ठुलो कुरा होइन नि त। आरक्षण त त्यो व्यक्तिलाई कमजोर बनाएर त्यो चाहिँ राज्यले एउटा दिएको बाँडेको एउटा चारो जस्तो लाग्छ। त्यसकारण आरक्षण होइन, हामीलाई मान्छे हुन देऊ भन्ने चाहिँ मेरो यो कविताको चाहिँ मर्म हो।
अनि फेरि त्यस्तै गरी तपाईँले पेज नम्बर 50 को सृष्टि कवितामा पनि अलिक बढी उग्रवादी नै देखिनु भएको छ। हाम्रो परम्पराको मूल्य मान्यता वा विवाहलाई बहिष्कार गर्नुभएको हो र?
म एकचोटि यो कविता वाचन गर्छु है।
हजुर।
सृष्टि छ कविताको शीर्षक। आउँ गरौँ नयाँ सृष्टि नामरहित सम्बन्धबाट, आउँ गरौँ नयाँ सृष्टि नामरहित सम्बन्धबाट, बाँधिनै पर्छ भन्ने छैन सृष्टिकै लागि समाज र कागजका बन्धनभित्र। यो खासमा मैले के भनेको भने सृष्टि गर्नका लागि सन्तान